नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आज हामी माटोको स्वास्थ्यको कुरा गर्छौँ, सँगसँगै मल खादको प्रयोगको कुरा पनि गर्छौँ। हामीसँग यो दुईटा विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्रीप्रसाद विष्ट। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
सब ठिक छ।
सुरुमा चाहिँ यो किसानहरूले खेतबारीमा बालीनाली लगाउने बेलामा ध्यान दिनुपर्ने कुराहरू, यसै पनि किसानलाई धेरै कुराहरू थाहा हुन्छ, जति प्राविधिकलाई थाहा हुन्छ त्यति नै किसानलाई पनि थाहा हुन्छ भनिन्छ।
हो।
सैद्धान्तिक हिसाबले थाहा नभए पनि व्यवहारिक हिसाबले सुरुमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के हुन्? बालीनाली लगाउँदै गर्दाखेरि अथवा गोडमेल गर्दै गर्दाखेरि सबैभन्दा छुटाउनै नहुने कुराबाट सुरु गरौँ न।
सर्वप्रथम त त्यो ठाउँको वातावरण कस्तो छ, माटो कस्तो छ त्यो जानकारी लिनुपर्छ। त्यसपछि दोस्रोमा भनेको त्यो ठाउँको लागि उपयुक्त बाली कुन हुनसक्छ त्यो बाली छनौट गर्नु जरुरी छ। बालीमा पनि कस्तो खालको बिउको छनौट, किनकि सबभन्दा राम्रो बिउ भयो भने जति राम्रो बिउ भयो उति उत्पादन हुन्छ। त्यसले गर्दाखेरि उत्पादन त्यो ठाउँको लागि सुहाउँदो बाली कुन छ त्यसको राम्रो बिउ लगाउनुपर्छ। त्यसपछि भनेको अब यसमा व्यवस्थापनका पक्षहरू छन्, त्यसपछि सुरु हुन्छ। अब जुनै बाली लगाए पनि बिउ लगाइसकेपछि अब गोडमेलको कुरा आयो, झारपातमा आउने कुराहरू तिनीहरूको गोडमेल, त्यसपछि त्यहाँ तिनीहरूको जलमलको कुरा आउँछ। तिनीहरूलाई समय समयमा बाली अनुसारले कहिले सिँचाइ गर्नुपर्ने हो त्यो दिनुपर्छ। अनि त्यही अनुसारले मलको पनि कुरा आयो, मल कति चाहिने हो, आवश्यकता मात्रा हुन्छन्, विभिन्न बालीका आफ्नो हिसाबले मात्राहरू छुट्याएका छन्, त्यही अनुसारले कति मात्रामा लगाउनुपर्छ त्यो एउटा अर्को पक्ष भयो। कुन समयमा लगाउनुपर्छ, समय पनि छन् तिनीहरूका, त्यो अर्को भयो। त्यसपछि रोग किरा व्यवस्थापन भयो, त्यसपछि त्यसको हार्भेस्टिङ भन्छौँ हामीले, अन्तिममा गएर चाहिँ बाली भित्र्याउने, त्यसपछि सुरक्षित हिसाबले राख्ने, त्यसको अब कुन लेभलसम्म जाने हो, पोस्ट हार्भेस्टका कुराहरू पनि छन्, त्यसलाई कसरी जोगाउने, पछिल्लो दिनमा रोगबाट अथवा किराहरूबाट कसरी जोगाएर लान सकिन्छ भन्ने कुराहरू छन्। ती सब
यसमा चाहिँ हामीले सुन्दाखेरि कृषि प्राविधिकहरूले 4R पनि भन्नुहुँदो रहेछ, कतिपयले चाहिँ चारवटा स भनेको पनि सुने। यो किसानले ध्यान दिनुपर्ने 4R अथवा चारवटा स भने चाहिँ के हो खास?
अब यो अहिलेको बेलामा 4R भनेर आइरहेको छ कन्सेप्ट, एउटा 4R stewardship भन्छ, जसमा चाहिँ के हो भने मलको कुरा हो। यो मल चाहिँ कसरी लगाउने अथवा कुन समयमा लाउने, कुन स्रोतबाट लाउने, कुन तरिकाले लाउने, यी कुराहरूलाई चाहिँ कति मात्रामा लाउने भन्ने कुरा हो। मल चाहिँ कस्तो हुँदो रहेछ भने सबैभन्दा इम्पोर्टेन्ट बालीनालीलाई आवश्यक पर्ने जल र मल भन्छौँ हामीले, किनकि लगाइसकेपछि सिँचाइको व्यवस्था राम्रो हुनुपर्छ, त्यसपछि मल राम्रो भएपछि त्यसले दिनुपर्ने उत्पादन जति छ त्यो दिन सक्छ। ल र यो दिगो हिसाबमा उत्पादन लिइरहनको लागि रासायनिक मल भनौँ या त मललाई नै हामीले भन्छौँ, किनकि हाम्रो नेपाली भाषामा चाहिँ हामीले मल भन्छौँ, प्राङ्गारिक मललाई पनि मल नै भयो, रासायनिकलाई पनि मल नै भयो। भन्नुको अर्थ के हो भने आवश्यक पर्ने खाद्य तत्त्वहरू चाहिँ जति राम्रोसँगले व्यवस्थापन गर्न सक्यो त्यो चाहिँ एउटा उत्पादन लिनको लागि एउटा इन्जिनको काम गर्छ। जस्तै एउटा गाडी चल्नको लागि इन्जिनले काम गर्छ भने यो प्रडक्सन, उत्पादन र उत्पादकता बढाउनको लागि रासायनिक मल अथवा खाद्य तत्त्वले चाहिँ इन्जिनको काम गर्ने गरेको हुन्छ।
त्यसलाई चाहिँ यसो भनिदिउँ न, बिरुवाको खानेकुरा।
बिरुवाको खानेकुरा त्यही त आवश्यक पर्ने खाद्य तत्त्व भन्छौँ हामीले। बोट बिरुवालाई आवश्यक पर्ने वृद्धिको लागि, वृद्धि विकास हुनको लागि, उसले उत्पादन दिनको लागि आवश्यक पर्ने खाद्य तत्त्वहरू जति छन् तिनीहरूलाई हामीले चाहिँ मलको हिसाबमा दिने गर्छौँ। बाहिरी स्रोतबाट दिँदाखेरि त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा त्यो अब त्यो 4R को चारवटा सको जुन कन्सेप्ट छ यसलाई के भने धेरै लगाइयो भने पनि के हुन्छ भने नोक्सान हुन्छ, किसानलाई नोक्सान हुन जान्छ। किनकि आवश्यक पर्ने उसलाई जति आवश्यक छ आवश्यकभन्दा बढी भयो भने हामीले पनि चिनी भनौँ, चियामा चिनी खाइरहन्छौँ, चिनी हालेको चिया गुलियो हुन्छ, राम्रो हुन्छ, तर बढी भयो भने हामीलाई सुगर हुन्छ, कम भयो भने हामीलाई भने जस्तो हिसाबले हामीले सुगर भनेको इनर्जी दिने चिज हो, हामीलाई त्यो हिसाबको चाहिँ हामीसँग बल आउन सक्दैन हाम्रो। त्यही भएर चाहिँ के हो भने सही जति आवश्यक छ त्यो मात्रामा मात्रै दिनुपर्छ भन्ने कुरा हो।
यसमा चाहिँ म किसानकै छोरा भए भएर त्यो कृषिसँग सम्बन्धित अलिअलि विषय थाहा हुँदाखेरि चाहिँ भनिहालौँ जस्तो लाग्यो। जस्तो कि बढी मल भयो भनेदेखि कस्तो हौसिएर आयो, यो चाहिँ समयभन्दा अगावै ठुल्ठुलो पात हाल्यो यसले, गाँज हाल्यो यसले, त्यसो भएको भएर फल्दैन कि क्या हो भनेर किसानहरूले चिन्ता व्यक्त गरेको सुनिन्छ। त्यस्तो हुन्छ?
हुन्छ हुन्छ।
ए,
यो कस्तो भने त्यही त, बढी भयो भने एउटा बेफाइदा धेरै छन्। बढी भयो भने हलक्क बढेर जाने हुन्छ, सामान्य हावाले पनि ढल्ने हुन्छ। त्यसले गर्दाखेरि ढलेर बढी जस्तो हरियोपना धेरै लामो समयसम्म लाग्छ पाक्नको लागि। त्यसपछि एकदम बोटहरू अग्लो भएर जाने भयो, अनि त्यसले गर्दा नरम हुन्छ। नरम भएकोले सामान्य हावाले पनि ढलेर जान्छ। अनि उसले कस्तो हुन्छ भने धेरै भइसकेपछि एक्सेस, यो टक्सिक हो यो चाहिँ, बढी हुने बित्तिकै के हुन्छ भने ती धानमा पनि भुसहरू लाग्छ, धानको दानाभन्दा पनि भुस बढी हुन्छन्, त्यसलाई चाहिँ हौसेर गएको भन्छौँ हामीले, होइन, हौसेर जान्छ र त्यसले गर्दाखेरि त्यो बढी भयो भने त्यसरी चाहिँ नोक्सान भएर जान्छ। बढी भयो भने पनि नोक्सान हुन्छ, कम भयो भने पनि नोक्सान हुन्छ। जुन लेभलमा आउनु पर्थ्यो उत्पादन त्यो चाहिँ बढी हुँदाखेरि पनि कस्तो हुन्छ भने बढी त एउटा बोट बिरुवालाई त्यसरी नोक्सान गर्ने भयो, उत्पादन लिन सकेन। अर्को चाहिँ के हुन्छ भने वातावरणमा पनि मैले बढी हालिसकेपछि त्यो त्यहाँ पानी छ, त्यो त्यहाँको जीवाणुहरू छन्, अरू चिजहरू छन्, त्यो वातावरणलाई पनि त्यसले अप्ठ्यारो पार्छ। किन भन्दा धेरै चिजहरू धेरै आवश्यकभन्दा बढी गइसकेपछि त्यो कतै न कतै लोस भएर जान्छ। त्यसले गर्दाखेरि त्यो जहाँ उत्पादन गरिराखेको वातावरण छ त्यो उत्पादन वातावरण पनि बिग्रेर जान्छ। त्यसले माटोलाई पनि अप्ठ्यारो पार्न सक्छ, त्यहाँ भएका जीवाणुहरूलाई पनि पार्न सक्छ, त्यहाँ भएको अरू जैविक विविधतालाई पनि असर गर्न जान्छ। त्यस्तो खालको चाहिँ चिज छ। अब कम भयो भने फेरि कस्तो हुन्छ भने कम भए पनि मैले हाल्दै हालिनँ, तर माटो आफैमा एउटा स्रोत हो, सबै खालको खाद्य तत्त्वको स्रोत चाहिँ माटै हो। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले हालिनँ भने पनि बोट बिरुवालाई त आवश्यक पर्छ, त्यसले जसरी भए पनि अलिअलि भए पनि उसले बाँच्नको लागि उसले त्यहीँबाट तानेर लान्छ। तर त्यो माटोमा चाहिँ के हुन्छ भन्दा भोलि गएर रुखो हुँदै जान्छ, किनकि हुनुपर्ने चिज सकिसक्यो। त्यसले गर्दा के हुन्छ भन्दा उत्पादन त त्यसले दिन सकेन, तर ऊ बाँच्नु त परेको थियो। उसले बाँच्नलाई सर्भाइभल भनौँ न, एउटा बाँच्नको लागि उसले अन्तिम प्रयाससम्म गरिराखेको हुन्छ बोट बिरुवाले, जो एउटा प्राणीले सबैले त्यही गर्छ। त्यसले गर्दाखेरि त्यो कम हुनु पनि भएन, बढी हुनु पनि भएन। त्यही कन्सेप्टलाई चाहिँ एकदमै दिगो हिसाबले लानलाई, उत्पादन पनि भने जस्तो हिसाबले उत्पादन लिनलाई, त्यो हिसाबलाई चाहिँ एकदमै एड्रेस गर्ने हिसाबले चाहिँ यो चारवटा सको कन्सेप्ट आएको हो।
त्यसो भएदेखि चारवटा सको जुन कन्सेप्ट छ त्यो अनुसार किसानले चाहिँ यो बेलामा धान भर्खरै रोप्नु भएको छ, कतिपयले अलिअलि गोड्ने बेला जस्तो पनि भयो होला रोपिसकेको भएर, त्यो हिसाबले यति बेला मल हाल्ने सन्दर्भमा कसरी मल हाल्नुपर्छ, कस्तो माटोमा कति मल हाल्नुपर्छ, समयको कुरा, गुणस्तरको कुरा, मात्राको कुरा, कहाँनिर हाल्ने, पातमा हाल्ने कि फेदमा हाल्ने कि भन्ने कुरा तपाईँ प्रष्ट पारिदिनुहोस् न। सबै ठाउँका किसानलाई त यो सम्भव नहोला, तर मुख्य मुख्य ठाउँका किसानलाई सम्भव हुन्छ।
अब होइन, यो होइन, सबैलाई हुन्छ, सबैलाई हुन्छ। यो कन्सेप्ट एउटै सबैलाई हो, किनकि यो कन्सेप्टले उत्पादन पनि ह्रास नहुने, उत्पादनमा पनि सबभन्दा म्याक्सिमाइज गर्ने होइन, र दिगो हिसाबमा लिन सक्ने कन्सेप्ट एड्रेस गर्ने हिसाबले आएको हो। त्यसले गर्दा यो चारवटा स भनेर भन्यौँ हामीले, 4R stewardship भन्छौँ अङ्ग्रेजीमा, यसलाई नेपालीमा 4 स भन्छौँ। स भनेको चाहिँ सही भन्ने हो। यसको कस्तो भने सही स्रोत पहिचान। अब यो मलको केसमा हुन्छ, मल लगाउनको लागि कहिले कहिले लगाउने, कसरी लगाउने, के हो त भन्दाखेरि चारवटा स भनेको सही स्रोत पत्ता लगाउनुपर्छ। पहिला चाहिँ स्रोतको कुरा आयो। मैले मेरो माटो जाँच्दाखेरि केही किताब प्राङ्गारिक पदार्थ एकदम कम छ, तर नाइट्रोजन, फोस्फरस अरू अरू पदार्थहरू धेरै छन् भने मलाई चाहिएको स्रोत के रहेछ भन्दाखेरि प्राङ्गारिक स्रोत चाहिँ मेरो सबभन्दा एक नम्बरमा पर्दो रहेछ। मैले स्रोत पत्ता लगाउनुपर्छ पहिला। त्यसले गर्दाखेरि यो सही स्रोतबाट चाहिँ दिनुपर्छ है मल भन्नुको कारण त्यो हो। त्यसमा पनि प्राङ्गारिक स्रोतबाट मसँग भयो भने मैले के गर्न सक्छु, गोबर मलहरूलाई, प्राङ्गारिक मलहरू के के हुन सक्छन् त्यो लगाउँछु। त्यसले गर्दा प्राङ्गारिक पदार्थ बढेर जान्छ। केही कथम त्यो छैन भने अरू उपायहरू छन्, हरियो मलहरूका छन्, जीवाणु मलहरू छन्, जसबाट चाहिँ हामीले प्राङ्गारिक पदार्थ बढाउन सक्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा यो चाहिँ सही स्रोत पत्ता लगाउने। अब त्यसमा पनि कस्तो रहेछ, मेरो माटो चाहिँ फोस्फरसको मात्रै कमी रहेछ, नाइट्रोजन र पोटास राम्रो मात्रामा रहेछ भने मैले फोस्फरसको स्रोत कुन हो त भन्दाखेरि डिएपीबाट मैले लगाउन सक्छु, सिङ्गल सुपर फोस्फेटबाट लगाउन सक्छु। त्यस्तो खालको मलहरू चाहिँ मैले कुन मल लगाउनु पर्छ भन्ने चाहिँ सही स्रोत पत्ता लगाउने हो एक नम्बर। त्यसपछि दोस्रो नम्बरको सही मात्रा कति लगाउनुपर्छ भन्ने चाहिँ अहिले जस्तै अहिले हामीले कुरा गऱ्यौँ, धानको लागि, मकैको लागि, गहुँको लागि, सबै बालीहरू जति छन् यिनीहरूको लागि मात्राहरू चाहिँ राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले उसले एउटा मात्रा दिएको छ, यो यति यति मात्रासम्म लगाउनु है यो भनेर। त्यही अनुसारले अहिले के छ भन्दाखेरि धानको, मकै, गहुँको लागि अहिले हामीले पूर्वदेखि पश्चिमसम्मको लागि 6वटा विभिन्न डोमेनहरू छन् नेपालको। नेपाललाई 6वटा हामीले विशेष स्थान विशेष भन्छौँ हामीले। त्यसले गर्दा किनकि झापामा लाउनु र कैलालीमा लाउनु एउटै दर हुँदैन, किनकि त्यहाँको माटोको पनि फरक छ। त्यसपछि माथि जुम्लामा लाउनु र तल कञ्चनपुरमा लाउनु एउटै हुन सक्दैन, किनकि त्यहाँको धानको जात पनि फरक छ, होइन, जात फरक छ, हावापानी फरक छ। त्यसले गर्दाखेरि माटोको गुणस्तर फरक छ। त्यसले गर्दा फरक जस्तो माटोको गुणस्तर छ त्यही हिसाबले चाहिँ त्यहाँ लगाइएका बालीहरूलाई मध्यनजर गरेर यिनीहरूलाई यति लगाउनु पर्छ है भनेर चाहिँ यसलाई छुट्टा छुट्टै लगाइ दिएको छ त्यसको मात्रा।
यो कुरा चाहिँ किसानले, यो कुरा चाहिँ अब तपाईँ हामीले भनेर त जुम्लाको किसानलाई के भन्ने अथवा कञ्चनपुरको किसानलाई के भन्ने, कैलालीको किसानलाई के भन्ने, सबै किसानलाई फरक फरक तरिकाले भन्नु पर्यो नि त, सबै सम्भव हुँदैन।
हो
तर छवटा तरिका तपाईँले जुन भन्नुभयो त्यो छवटा मुख्य मुख्य तरिका चाहिँ यो यो हावापानी भएको अथवा यो यो भूगोल भएको यो यो जातको चाहिँ धान लगाएको किसानलाई यो यो तरिकाले लगाउनु है भनेर त भन्न सकिन्छ।
हो, सकिन्छ।
तपाईँले त्यो कुरा चाहिँ भनिदिनु भयो भने अलिकति किसानहरूलाई सहज हुन्छ कि हाम्रो कुराकानी सुनिसके पछाडि।
अहिले जस्तै के छ भने हामीले त्यो 6वटा स्थान भनेर भन्यो। 6वटा स्थान भन्यो के के हो, कता कता हो त पूर्वी तराईलाई एउटा गर्छौँ, जसमा चाहिँ झापा, मोरङ र सुनसरी जिल्लालाई कभर गरेर एउटा छ, एउटा डोमेन त्यहाँ एउटा स्थान त्यो भयो। ती तिनवटा जिल्लालाई चाहिँ लगभग एउटै मात्राले सबै खालको, किनकि ती एरियामा लगाउने धानको जातहरूदेखि लिएर मौसमहरूदेखि लिएर माटोको अवस्थाहरू हेर्दाखेरि लगभग एउटै खालको छ।
हामीले कुराकानी गर्ने चाहिँ पश्चिम तराई, खास गरी कपिलवस्तुदेखि कैलालीसम्म कञ्चनपुरसम्मको भूगोल भएको हुनाले हजुरले त्यो विषयलाई अलिकति बढी केन्द्रित गरेर भन्न सक्नुहुन्छ।
त्यसले गर्दा ओके ओके मैले हुन्छ हुन्छ मैले 6वटा कुन कुन रहेछन् भनेर एउटा पूर्वी तराई भयो, एउटा मध्य तराई भयो। मध्य तराई भनेको हाम्रो पर्सादेखि लिएर सप्तरीदेखि पर्सासम्म छ। त्यसपछि पश्चिम तराई भयो, रूपन्देही, कपिलवस्तु, परासी यिनीहरू परे। त्यसपछि सुदूरपश्चिम तराई पर्छ, बाँकेदेखि कञ्चनपुरसम्म, जुन चाहिँ अहिले हामीले विशेष गरी अहिले यो कार्यक्रमले पनि फोकस त्यहीँ गर्न खोजेको होला। र अर्को भित्री मधेस पनि भन्छौँ हामीले, भित्री तराई, चितवन, नवलपुर, मकवानपुर, त्यसपछि दाङ, सुर्खेत, यिनीहरूलाई चाहिँ हामीले भित्री मधेस अथवा भित्री तराई भनेर भन्छौँ। अर्को चाहिँ के छ भन्दाखेरि हामीले पहाडलाई चाहिँ एउटै हिसाबले चाहिँ, किनकि पूर्वदेखि पश्चिमसम्मको पहाडको मौसम एकै खालको भएकोले र माटोको अवस्था पनि एकै खालको भएकोले यसरी 6वटा डोमेन छन्, 6वटा स्थानहरू छन्। अब हामीले भनौँ न, अब हामीले सुदूरपश्चिमको तराईको कुरा गऱ्यौँ भने कञ्चनपुर, बाँके, बर्दिया, कञ्चनपुर, यिनी कैलाली, यिनीहरूलाई हामीले विशेष गरी फोकस गर्ने हो भने यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब धानको लागि अहिले हामीले धानकै लागि कुरा गर्दैछौँ भने धानको लागि अहिले सुरुमा हामीले मल हालिसक्यौँ, किनकि अहिले रोपाइँ भइसक्यो भनेपछि अन्तिम अवस्थामा हाल्नुपर्ने मल एउटा छ। यसमा जस्तै हाम्रो के छ भन्दाखेरि कति कति हो भन्दाखेरि डोज चाहिँ हामीले जहिले पनि यो प्राङ्गारिक पदार्थलाई छोडेका हुन्छौँ। त्यसले प्राङ्गारिक मल पनि हामीले सबै क्षेत्रमा चाहिँ 6 टन प्रति हेक्टर चाहिँ राख्नुपर्छ, 6 टन प्रति हेक्टर। त्यसपछि 100 30 30 भनेर भनेका छौँ, 100 केजी नाइट्रोजन, 30 केजी फोस्फरस र 30 केजी पोटास। त्यसपछि के छ भन्दा जिङ्क र बोरोन, जिङ्क भन्ने तत्त्व जुन सूक्ष्म तत्त्व छ त्यो 2 केजी जिङ्क र 1 केजी बोरोन चाहिँ त्यसरी त्यो सुदूरपश्चिमको तराईलाई हामीले त्यसरी सिफारिस गरेका छौँ।
त्यो चाहिँ कपिलवस्तुदेखि लिएर कञ्चनपुरसम्म हामीले त्यसरी प्रयोग गर्न सक्छौँ, त्यहाँका किसानहरूले सक्नुहुन्छ।
अब यो कपिलवस्तुलाई अलग छ, फेरि छुट्टै छ, किनकि सुदूरपश्चिमको यसमा पर्दैन।
दाङ र कपिलवस्तु अथवा सुर्खेतको कुरा गरौँ न,
सुर्खेत चाहिँ तपाईँको भित्री मधेसमा पर्यो, त्यसले गर्दा सुर्खेतको अलग छ, उता कञ्चनपुर कैलाली यिनीहरूको छुट्टै छ, बाँके बर्दिया कञ्चनपुर कैलाली यिनीहरूको छुट्टै छ।
बाँके बर्दिया।
त्यसले गर्दाखेरि कस्तो छ भन्दाखेरि अहिले हामीले रेटको कुरा गर्दैछौँ, त्यो रेट चाहिँ फरक फरक छन्, तर धेरै फरक चाहिँ छैन। फेरि अब सुरुमा कस्तो हुन्छ भने हामीले रेट अनुसारले हामीले कति मात्रा लगाउनु पर्ने छ भनेर यो फेरि सबै एकैचोटि लगाउने होइन। माइक्रोन्युट्रियन्ट जुन जिङ्क बोरोन भन्यौँ त्यो र फोस्फरस पोटास र नाइट्रोजनको आधा भाग चाहिँ सुरुमा हाल्छौँ हामीले बाली लगाउनुभन्दा अगाडि। अब बाली लगाइसकेपछि धानको बाली लगाइसकेपछि लगभग 25 देखि 30 दिनभित्रमा फेरि पहिलो हामीले चाहिँ हामीले टप ड्रेस भन्छौँ, थप मलको हिसाबमा पहिलोचोटि फेरि त्यसको अघि आधा भाग थियो त्यसलाई फेरि अर्को आधा भाग बनाउँछौँ। त्यो जति आधा भाग जस्तै 100 केजी थियो भने 50 केजी हामीले बोट के अरे बाली लगाउनुभन्दा अगाडि लगायौँ। अब 25-25 केजी चाहिँ हामीले अहिले एकचोटि लगाउँछौँ र धानको यो फुल फुल्ने बेलामा अथवा 55देखि 60 दिनभित्रमा चाहिँ फेरि हामीले अर्को 25 केजी त्यतिखेर लगाउँछौँ।
जस्तो यो तपाईँ हामीले अहिले गरिराखेको जुन छलफल छ नि, यो सन्दर्भ एक हिसाबले किसानले त सजिलै बुझिसक्नुभयो होला, किनकि उहाँहरूले गरिरहनु भएको हुन्छ। यदि बुझ्नु भएको छैन भने पनि नजिकको प्राविधिकसँग सल्लाह गर्यो भनेदेखि त सजिलै बुझाइदिनुहुन्छ होला नि
बुझाइदिनुहुन्छ। यो त हामीले गर्ने नै त्यही हो। अहिले त पालिका लेभलमा अहिले पहिला पहिला चाहिँ अब फरक थियो, जिल्ला कृषि विकास कार्यालयबाट सुरु हुन्थ्यो होइन, त्यहाँबाट र सेवा केन्द्रहरू थियो। अहिले त पालिकामै कृषिको त एकजना दुईजना कर्मचारीहरू हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूले पालिकाभरिको माटो कस्तो छ भनेर पनि उहाँहरूलाई थाहा हुन्छ, किनकि हामीसँग डिजिटल सोइल म्याप छ अहिले। उहाँहरूलाई हामीले ट्रेन पनि गरिसकेका छौँ र त्यही हिसाबले उहाँहरूले डिजिटल सोइल म्यापमा कस्तो रहेछ त्यहाँको अवस्था, अनि त्यसपछि यी अहिले मैले भनेका जुन मात्राहरू छन्, विभिन्न मात्राहरू, ती मात्राहरू उहाँहरूले हेर्नुहुन्छ र उहाँहरूले सिफारिस गरिदिनुहुन्छ। र लगाउने तरिका पनि एउटा त्यो अहिलेसम्मको के थियो भन्दा हामीले स्रोतको कुरा गऱ्यौँ, मात्राको कुरा गऱ्यौँ, अर्को छ तरिका, राइट मेथड। अब कुन तरिकाले लाउँदा चाहिँ सबभन्दा सजिलो हुन्छ होइन, किनभने तरिका पनि हो, किनकि तरिका मैले मिलाउन सकिनँ भने त्यो फेरि लस भएर जान्छ। त्यसले गर्दाखेरि सही तरिका पनि अप्नाउनु पर्ने हुन्छ। अहिले हामीले गरिराखेको तरिका भनेको चाहिँ कस्तो छ भने धानमा अब हामीले सक्छौँ भने स्प्रे गर्न पनि सकिन्छ। अब पहिला सुरुको त अब अन्तिम तयारीमा लगाउने भइहाल्यो, त्यो चाहिँ हामीले छरेरै हाल्ने भयौँ, माटोमा मिसाउने भइयो।
माटोमा।
त्यसपछि पछिल्लो दिनमा लगाउने चाहिँ भनेको आइदर हामीले त्यो ब्रोडकास्ट गरेर जस्तै छरेर पनि लगाउन सकिन्छ,
त्यो भनेको चाहिँ पातमा स्प्रे गर्ने चाहिँ।
एउटा डाइरेक्ट छर्ने पनि भयो, अर्को चाहिँ स्प्रे गर्न पनि सकिन्छ। स्प्रे गर्ने चाहिँ पातमा स्प्रे गर्न सकिन्छ। अब स्रोत कतिको छ के छ होइन। अर्को चाहिँ अहिले मैले भन्दैछु नि विभिन्न समयमा भनेर, यो सही समय पनि ठुलो कुरा हो, किनकि मैले 25देखि 30 दिनभित्र नै लगाउनु भन्नुको कारण अब 35 पुगिसकेपछि त्यसलाई जुन मेजर आवश्यकता पर्छ त्यो बेलामा परिराखेको हुन्छ, पछि भएपछि त्यसले त्यतिखेरैदेखि उसको ग्रोथमा अलिकति अप्ठ्यारो परिराखेको हुन्छ उसले।
यसको मतलब चाहिँ धान रोपेका किसानले 25 देखि 30 दिनभित्रमा मल चाहिँ लगाइसक्नु पर्यो।
हजुर, लगाउनुपर्छ थप मल, पहिलो थप मल त्यतिखेर लगाउनुपर्छ, दोस्रो थप मल भनेको 55देखि 60 दिनभित्रमा लगाउनुपर्छ।
अहिले पहिलो थपमलकै कुरा गरौँ, दोस्रो थपमलको बेलामा फेरि कुरा गर्छौँ हामी।
हो, ओके,
यसको मतलब अहिले कसैको चाहिँ ल 25 दिन आज भयो रोपाइँ गरेको भन्ने छ भने उहाँले ढिला नगरिकन लगाए भयो।
लगाए भयो।
अब कसैको 30 दिन पुग्यो भनेदेखि उहाँले पनि अब झन् ढिला गर्नै भएन।
अब भएन, 25देखि 30 दिनभित्रमा हामीले पहिलो यसमा चाहिँ लगाउनुपर्छ।
ए मानिलिउँ कसैले 32-33 दिन भयो रोपाइँ गरेको, मल लगाउनु पाउनु भएको छैन अहिलेसम्म।
हजुर,
तपाईँ हाम्रो कुरा सुन्दै हुनुहुन्छ उहाँ भनेदेखि अब मलै नलगाई बस्ने कि होइन 32-33 दिन भए पनि जेसुकै होस् लगाउँछु भन्ने के गर्ने त?
होइन, लगाउन त लगाउनुपर्छ, किनकि त्यो बोटले पहेँलोपना देखाउन सुरु गर्छ। त्यो देखाउनुभन्दा, लक्षण देखाउनु, कुपोषण हुनुभन्दा अगाडि नै हामीले चाहिँ हाल्नुपर्छ। ठुलो कुरा त्यो हो, किन कुपोषण भइसकेपछि कस्तो हुन्छ, त्यसलाई रिकभर गर्दा गर्दा उसले समय खान्छ, उसले अरू विकास गर्न सक्दैन। त्यसले गर्दा एकचोटि अलिकति झड्का लागिसके, एकचोटि रोग लागिसकेपछि त्यो कमजोर आफै हुन थाल्छ। त्यति भएपछि कस्तो हुन्छ भने त्यो बोट बिरुवाहरूलाई पनि जसरी ऊ वृद्धि भइरहेको छ, राम्रोसँगले वृद्धि हुँदै गयो भने रोग किराबाट पनि ऊ सहन सक्ने क्षमता बढेर जान्छ। उसले त्यस्तो खालको हावापानीले भोलि लामो समयसम्म पानी परेन होइन, अथवा त्यस्तो चिस्यानको समस्या आयो भने पनि सहन सक्ने क्यापासिटी चाहिँ यसले डेभलप गरेर गएको हुन्छ, सहन सक्ने क्षमता विकास हुन्छ। त्यसले गर्दाखेरि के हो भन्दा समयमै लगाउनु चाहिँ जरुरी छ। हामीले त्यही भनेर सही समय भन्नुको कारण चाहिँ मैले अघिदेखि 55देखि 60 भन्दै थिएँ, 55 होइन 50देखि 55 भित्रमा चाहिँ लगाउनुपर्छ दोस्रो पटक लगाउँदा चाहिँ।
दोस्रो पटक लगाउँदा
त्यसले गर्दा यस्तो के रहेछ भने यो लगाउनु अलिकति ढिला भयो, अब के गरौँ भन्ने लगाइरहनुपर्छ। त्यो छुटेको छ भने पनि लगाउनु चाहिँ राम्रो हो, लगाउनु पर्छ त्यसमा। तर उहाँले ढिला गर्नुभयो, त्यसले गर्दाखेरि उहाँले भने जस्तो लक्षित जुन यति परिकल्पना गर्नुभयो त मैले यसपालि चाहिँ यति मुरी फलाउँछु भन्ने, त्यो मुरी चाहिँ अलिकति कम भएर जान्छ। त्यही हो।
चारवटा सको कुरा गऱ्यौँ, अर्थात् 4R को कुरा गऱ्यौँ हामीले। यो 4R र चारवटा सको कुरा गरिसके पछाडिको अवस्थामा नानो युरिया भन्ने एउटा नयाँ खालको मलको विषय सुने मैले चाहिँ। यो किसानको लागि त नयाँ पक्कै होइन होला, प्रयोग गरिरहनु भएको होला सायद, तर नेपालमा अलि भनौँ न अलि पछिल्लो समय आएको मल हो कि जस्तो लाग्यो। यो मल कस्तो खालको मल हो, यो कहाँ प्रयोग गरिन्छ, केमा प्रयोग गरिन्छ, यो सामान्य युरियाभन्दा के फरक हो, अलिकति यो विषयमा बुझाइदिनुहोस् न।
न्यानो युरिया भनेको चाहिँ एउटा यही मल नै हो, तर यसलाई चाहिँ कस्तो हुन्छ भने लिक्विड फर्ममा हुन्छ, यो चाहिँ झोलमा हुन्छ, जसमा चाहिँ एक बोरा, जुन एक बोरा भन्नाले 45 केजी 50 केजीको बोरा हुन्छ नेपालमा, इन्डियातिर चाहिँ 45 केजीको हुन्छ बोरा। र 45 केजी युरिया जुन जेनरल युरिया हामीले प्रयोग गर्छौँ, दानादार युरिया, त्यो बराबर चाहिँ 500 ml त्यो न्यानो युरियाले चाहिँ काम गर्छ। त्यो काम गर्छ भनेर चाहिँ हामीले अनुसन्धान पनि गऱ्यौँ, हेऱ्यौँ। हामीले सुरुमा हेर्दाखेरि हामीले काउलीमा गरेका थियौँ र यसले राम्रै दिएको थियो र त्यसको आधारमा चाहिँ यो दर्ता पनि भएको छ। यो अहिले चाहिँ हाम्रो फर्टिलाइजर कन्ट्रोल अर्डर भन्नाले मलको आदेश, मल नियन्त्रण आदेशमा चाहिँ यसलाई समावेश गरिएको छ र यो चाहिँ अब नेपालमा बिक्री वितरणको लागि स्वीकृत प्राप्त छ।
जस्तो कि यो तपाईँले भन्नुभयो 500 ml भनेको आधा लिटर होइन, आधा लिटरलाई नै त्यो प्रयोग गर्ने कि यो कति क्षेत्रफलमा प्रयोग गर्न सक्छ यो मल सकिन्छ होइन?
आधा लिटर
आधा लिटर मल चाहिँ कति क्षेत्रफलमा प्रयोग गर्न सकिने खालको मल हो, त्यसमा पानी मिसाएर प्रयोग गर्ने कि कसरी प्रयोग गर्ने, त्यो विषयमा अलिकति प्रश्न पारिदिनु न।
होइन, यसलाई त कस्तो छ भने बालीको अवस्था हेरेर प्रयोग गर्ने हो, किनकि हामीले मल अर्को युरिया मल हाल्दा पनि 45 केजी एकैचोटि हाल्ने कुरो आएन। अवस्था हेरेर कुनलाई कति आवश्यक छ त्यो हिसाबले हाल्ने हो। यसमा यो न्यानो युरियामा पनि कस्तो हुन्छ भने 3 ml यो न्यानो युरिया चाहिँ तपाईँको 1 लिटर पानीमा मिसेर प्रयोग गर्ने हो। अब हामीले जेनरली के गर्छौँ भन्दाखेरि 16 लिटर ट्याङ्की हुन्छ, यो स्प्रे गर्ने ट्याङ्की, त्यो 16 लिटर ट्याङ्कीमा चाहिँ हामीले चाहिँ यसलाई 2.5देखि 3 लिटर 3 ml को दरले 16 इन्टु त्यही 3 भनौँ, लगभग 48 ml चाहिँ हामीले त्यसमा हालिदिन्छौँ। अनि त्यसमा चाहिँ घोलेर चाहिँ स्प्रे गरिदिने हो। यो स्प्रे गर्दा चाहिँ कस्तो हुन्छ भने यो न्यानो युरिया भनेको चाहिँ कस्तो चिज हो भने फेरि यसले सुरुको अवस्थामा माटोमा मिसाउने होइन, यो बोट बिरुवालाई पातमा स्प्रे गर्ने हो। जब हामीले थपमल हाल्छौँ, थपमलको हिसाबमा केही कतामा हामीसँग रासायनिक मल भएन भने यो लगाउने हो, भयो भने पनि यो लगाउँदा सस्तो पर्छ हामीलाई, किनभने यसको दाम चाहिँ यो आधा लिटरको दाम चाहिँ हामीलाई 350 रुपियाँमा आउँछ। त्यसले गर्दा हामीले त्यो एक बोरा बराबरको काम गर्ने हो भने एक बोराको 1000-1200 पर्छ। त्यसले गर्दा यो सस्तो पनि पर्छ र सजिलो पनि पर्छ, सजिलो पनि हुन्छ, किनभने हामीले स्प्रे गर्दा यो त एकचोटि खोलिसकेपछि कति ml मलाई आवश्यक छ ठिक्क लगाइदियो अनि भिज्ने गरिकन हालिदियो, फेरि अनि यसलाई पहिलो थपमलको हिसाबमा फेरि दोस्रो थपमल। तर यसको इन्डियाले जति इन्डियामा यसको सुरु भएको हो र इफ्कोबाट आएको छ यहाँ नेपालमा अहिले चलिराखेको, यसका डिफ्रेन्ट भेराइटिसहरू पनि निक्लिराखेका छन् अहिले, यसलाई अझ इम्प्रुभ गरेर निकाल्ने भनेर निकालिराखेका छन्। तर के चाहिँ देखिन्छ भन्दाखेरि यिनीहरूले 12,000वटा जति ट्रायल गरेका छन्। 12,000वटा ट्रायलमा चाहिँ 8,000 9,000 ट्रायलले चाहिँ के भन्छ भने एकदम राम्रो छ भनेर भन्छ, तर कुनै केसमा यसले त्यति राम्रो प्रभावकारी नभएको पनि यसको देखिएको छ। र हामीले पनि त्यही भनेर अनुसन्धान गरिरहेका छौँ, मकैमा गरेका छौँ, धानमा गरिराखेका छौँ, अरू बालीहरूमा पनि साथीहरूले गरिराख्नु भएको छ। तर कुरो के चाहिँ हो भने हामीले अहिलेसम्म देख्दाखेरि जुन रासायनिक मल हाल्थ्यौँ, आवश्यक मात्रामा हाल्थ्यौँ, त्यसलाई हामीले यसलाई पनि त्यही हिसाब गरेर हाल्छौँ। हाल्दाखेरि यो हालेको चाहिँ 15 दिनपछि चाहिँ यसको अलिकति प्रभावकारिता कम भएको हो कि जस्तो देखिन्छ, किनकि अलिअलि पैलिन थाल्ने खालको, त्यो पहिला अर्को मल हाले जतिको हरियोपना चाहिँ लामो समयसम्म कायम रहँदैन, त्यसले गर्दा फेरि हालिहाल्नुपर्ने यसमा देखिन्छ।
यो चाहिँ त्यसो भएदेखि सामान्य युरियाभन्दा जस्तो प्रयोग गर्ने कुरामा पनि यसको अघि तपाईँले भन्नुभएको थियो नि ठाउँ अनुसार चाहिँ प्रयोग गर्ने तरिकाहरू 6वटा जुन भन्नुभएको थियो नि, यो मल प्रयोग गर्दाखेरि त्यो 6वटा तरिकाभित्रैको प्रयोगले हुन्छ अथवा त्योभन्दा बाहिर गएर प्रयोग गर्नुपर्छ?
हुन्छ, यो एउटै हो, किनकि यो एउटा स्प्रेबाट गर्ने भयो, अर्को त हामीले कुन बाली हो त्यही हिसाबले त्यसलाई चाहिँ जरामा लगाइदिने हो कि छेउमा लगाउने हो कि त्यसरी लगाउने हो, होइन माटोमा लगाउने हो। र यसमा चाहिँ के हो भन्दा यसलाई चाहिँ हामीले बोट भिज्ने गरिकन हाल्छौँ, बोटलाई चाहिँ सरर हाल्दै स्प्रे गर्दै जाने हो। र अहिले सहज चाहिँ के भएको छ भन्दा यस्तो खालको टेक्नोलोजीले यो चाहिँ यति कमले तपाईँको यो एउटा यसको राम्रो पक्ष भनेको के हो भने यिनीहरू भनेको सानो माइक्रो पार्टिकल्स, न्यानो नामै न्यानो युरिया भन्छ, यसको पार्टिकल्स हाम्रो अर्काको चाहिँ पार्टिकल साइज ठुलो छ, त्यसले गर्दाखेरि जति सानो पार्टिकल साइज भयो यसको चाहिँ 20 देखि 50 न्यानोमिटरको साइज हुन्छ यिनीहरूको मोलिकुल्सहरू। त्यसले गर्दाखेरि यिनीहरूको सर्फेस एरिया जति ओगट्न सक्ने एरिया हुन्छ नि, यो चाहिँ त्यो जेनरल युरियाभन्दा 10,000 टाइम्स बढी हुन्छ यसको।
ए,
त्यसले गर्दाखेरि धेरै एरिया यसले भनौँ न यसले कभर गर्न सक्छ। अनि त्यसले जस्तै पातमा मैले हाल्दाखेरि सबैतिर छरिएर जान्छ, सबै पातको ठाउँबाट उसले लिन सक्छ, सबै ठाउँबाट लिने भएकोले गर्दा यसको प्रभावकारिता चाहिँ बढेर जान्छ। यसले चाहिँ कस्तो गर्छ भन्दाखेरि नाइट्रोजन जुन मैले युरियाबाट जेनरल युरियाबाट हाल्छु त्यसको चाहिँ प्रभावकारिता हेर्ने हो भने नाइट्रोजन मैले 100 केजी हाल्दाखेरि 28 देखि 30 केजीको मात्रै बोट बिरुवाले लिन सकेको छ, अरू चाहिँ नष्ट भएर गएको छ। यो न्यानो युरियाबाट हाल्यौँ भने चाहिँ 80% चाहिँ 100 ml हाल्यो भने 80 ml चाहिँ उसले भेट्छ। त्यसले गर्दाखेरि यसको फाइदा चाहिँ के छ भन्दा वातावरणमा प्रतिकूल असर नपर्ने भयो। किनभने हामीले हाल्ने एक हेक्टरमा एक बोरा बराबरको हामीले 500 ml हाल्छौँ, त्यो पनि पानीमा यति घोल यति डाइल्युट गरेर हालेको छ कि यसले माटोमा पुग्दा ओर्दा केही यसले अरूतिर असर गर्छ कि भन्ने चाहिँ यसको एकदमै त्यो चान्स कम छ।
त्यो जस्तो कि माटोलाई चाहिने खालका कतिपय जीवहरू पनि हुन्छन् नि त, अथवा हाम्रो बालीनालीलाई चाहिने मित्र जीवहरूलाई पनि यसले असर चाहिँ त्यति धेरै नपुर्याउने भयो।
हजुर, केही गर्दैन, केही गर्दैन यसले, त्यस्तो पनि हो। र फर्टिलाइज भनौँ न जेनरली मलहरूले त्यस्तो अप्ठ्यारो चाहिँ पार्ने गर्दैन, तर लामो समयसम्म गरिराख्दाखेरि चाहिँ प्रयोग गरिराख्दाखेरि चाहिँ यिनीहरूले असर गर्छ भन्छौँ हामीले मलमा। तर यो अहिले मैले भनिराखेको न्यानो युरिया जुन छ यसले चाहिँ एकदमै राम्रोसँगले त्यो धेरै मात्रा एकदम कम भएकोले गर्दा यिनीहरूले कुनैलाई असर गर्न सक्दैन। अर्को कुरा यसको अहिले नयाँ नयाँ टेक्नोलोजी आइरहेका छन्, अहिले ड्रोन आए होइन, अब एकैचोटि सबैले धान लगाएको हुन्छ, त्यो चाहिँ यो एकदम सहज पनि हुन्छ। हामीले लगाइसकेर ड्रोनबाट स्प्रे गर्न थाल्यौँ भने एकैचोटि 100-200 बिघा एकै दिनमा स्प्रे गरेर यसले सकिदिन्छ।
त्यो ड्रोनबाट भनेको चाहिँ यो न्यानो युरिया खेतबारीमा प्रयोग गर्नकै लागि भनेर बनेको ड्रोन कि कस्तो खालको हुन्छ, त्यसको चाहिँ के हो खास?
ड्रोन भनेको चाहिँ अब एक हिसाबको सानो हेलिकप्टर हो।
हो,
अब हेलिकप्टरमा चाहिँ कस्तो हुन्छ भने अब सामान्य हामीले किसानले बुझ्दाखेरि ती साना त्यसमा मान्छे चढ्ने होइन, तर तिनीहरूमा चाहिँ विषादीहरू राख्न सकिन्छ, कुनै सेन्सरहरू राखेर कस्तो रहेछ भनेर हेर्ने। अब यसका डिफ्रेन्ट पर्पसहरू हुन्छन्।
जस्तो कि हामीले देखेको भनेको त भिडियो खिच्नको लागि प्रयोग गर्ने हो होइन,
भिडियो खिच्नको लागि हो, भिडियो खिच्नको लागि, फोटो खिच्नको लागि प्रयोग गर्न सकिन्छ। अब ती अर्को खालको भयो। यो हामीले अहिले भनिरहेको त्यही हो, मेकानिजम त्यही हो। यसमा चाहिँ कस्तो भने 16 लिटर ट्याङ्की, 20 लिटर कत्रोसम्मको राख्न सकिन्छ, त्यही साइज त्यही अनुसारले बनेको हुन्छ, क्षमता अनुसारको बन्छ।
उसको क्षमता अनुसारको
त्यसले गर्दाखेरि मैले एकैचोटि 16 लिटरको ट्याङ्की राखेँ, 20 लिटरको राखेँ भने 20 लिटरलाई चाहिँ मैले 20 लिटर त्यो मल राख्छु, 20 लिटर उसले स्प्रे गरिदिन्छ सर र 20 लिटरले लगभग तपाईँको 1.5 बिघा जति पुग्छ। त्यति सकेर सट्टा आउँछ, फेरि अर्को 1.5 बिघा फेरि राखिदियो। त्यो गर्दाखेरि तपाईँको 5 मिनटमा, 5 मिनटदेखि 6 मिनटमा चाहिँ तपाईँको 1 बिघा सक्छ ड्रोनले।
ड्रोनले।
अब 5 मिनटमा, 5 मिनट त्यो पनि स्पिड हेरेर, त्यो केही कथम लामो एरिया छ भने घुम्नु पऱ्यो भने 5 मिनट 6 मिनट लाग्ने भयो, घुम्नु पर्ने छैन र लामो पर पल्लो छेउदेखि एकचोटि मात्रै घुमिरहनु, एकचोटि मात्रै घुम्दा हुने खालको त्यस्तो ठुल्ठुलो प्लट छ भने यो 3 मिनटमै हुन्छ। 3 मिनटमा 1 बिघा हालेपछि त तपाईँको 1 घन्टामा त लगभग 30 बिघा सकियो। त्यसले गर्दाखेरि एकै दिनमा तपाईँको मैले सयौँ बिघा भन्नुको कारण के हो भन्दाखेरि यसरी चाहिँ गऱ्यौँ भने अहिले अपर्च्युनिटी के छ भन्दाखेरि अहिले युवाहरू चाहिँ जेनरल्ली कृषितिर आकर्षित छैनन्। ड्रोन टेक्नोलोजी यस्ता खालका नयाँ नयाँ डिजिटल टेक्नोलोजीहरू प्रयोग गऱ्यौँ भने युवाहरूलाई यस्तामा आकर्षित छ। यो
यो ड्रोन चाहिँ नेपालमा अहिले प्रयोग भइसकेको हो,
हो, हामीले पनि प्रयोग गरिराखेका छौँ। यसमा हामीले पनि अस्ति भर्खरै मकैमा पनि यो टेस्टिङ गऱ्यौँ, हामीले पाइलोटिङ गऱ्यौँ, हामीले 7-8 जिल्लामा गरेका छौँ।
प्रभावकारी देखिया छ नि
यसको अहिले रिजल्ट चाहिँ अब हामी कलेक्सन गर्दैछौँ। तर यसको अब ड्रोनबाट प्रभावकारिता भनेको चाहिँ कस्तो भन्दा ड्रोन एउटा हायर गर्दाखेरि अलिकति खर्च लाग्छ, दैनिकी हिसाबमा 15 देखि 20 हजार रुपियाँ लिन्छन् भाडा।
भाडा
अब त्यो एउटा किसानले लियो भने त सक्दैन, तर त्यो गाउँपालिकै सबै मिलेर चाहिँ गर्ने हो भने त त्यो फेरि एउटा एक बिघामा हामीले सामान्य हिसाबमा मल छर्यौँ भने पनि एकजनादेखि दुईजना लाग्छ।
हो।
त्यसको अहिलेको ज्याला दर हेर्ने हो भने 500, 600, 700 ठाउँ हेरी हेरी कोही ठाउँ हजारमा पनि पाइँदैनन्। त्यसले गर्दाखेरि 1000 रुपियाँ लाग्ने ठाउँ अथवा 500, 700 त्यो लाग्ने ठाउँमा हेऱ्यौँ भने हामी 300मा आउँछ यो। के के हामीले त्यसरी गऱ्यौँ भने
जस्तो कि अब 20 जना किसानहरू हुनुहुन्छ भने 20 जना किसान मिलेर ड्रोन ल्याएर गरौँ न त भन्नुभयो भने 20 जना किसानको एक दिनमा ड्रोनले सजिलै सक्दिने भयो होइन त।
हो सक्छ।
उहाँहरूको ज्याला त्यो कामदारको हिसाब गर्ने हो भने त्योभन्दा बढी पर्न जाने भयो।
हो, हो, किनकि 100 बिघालाई हामीले 200-300 बिघा एक दिनमा हुन्छ।
त्यो चाहिँ ख्याल गर्नु पर्यो।
200 बिघा भनेको त 200 जना हो नि, 200 500-500 जना 1 लाख रुपियाँ लाग्छ।
हो,
200 जनाको त होइन 500-500 रुपियाँको दरले गर्दा पनि 1 लाख रुपियाँ लाग्यो। 1 लाख रुपियाँ त त्यसमा पक्का लाग्दैन, किन 25,000मा सकिन्छ।
सकिन्छ।
भनेपछि
जस्तो अब नानो युरियाको प्रयोगको कुरा गरौँ, हामी त्यही विषयमा कुराकानी गर्दैछौँ। यो कस्तो खालको माटोमा कति मात्रामा प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट भन्न सकिन्छ कि सकिन्न?
यसलाई माटोसँग सम्बन्धित भएन, किनभने न्यानो युरिया हामीले जब प्रयोग गर्छौँ यसलाई यो माटोमा चाहिँ यस्तो अर्को माटोमा त्यति भन्ने कुरो आउँदैन। यो चाहिँ बाली हेरेर बाली अनुसारले चाहिँ गरिन्छ। जस्तै धान, अहिले धान लगाइरहेको ठाउँमा धान भिज्ने गरिकन अथवा धानलाई मकै लगाएको छ भने मकै त्यही हिसाबले चाहिँ हामीले मिलाउँछौँ, तिनीहरूको कन्सन्ट्रेसन मिलाउने गरेको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ भिज्ने गरिकन हाल्ने हो अथवा त्यसलाई चाहिँ कुन लेभलमा हो त्यो पनि ड्रोनले सब मिलाउँछ। हामीले चाहिँ स्प्रे गर्दाखेरि भिज्ने गरिकन हाल्ने हो, त्यो माटो अनुसारले हुँदैन। यो चाहिँ कति मात्रा आवश्यक हो त्यो अनुसारले चाहिँ हिसाब गर्छौँ।
यसमा पनि अघि हामीले भने जस्तै गरी 4Rकै कुरा आउने भयो होइन? सही समयमा सही तरिकाले प्रयोग त गर्नै परिहाल्यो।
यो सही तरिका, यो तरिका सबभन्दा बेस्ट हुन्छ, किनभने यसको लसेसहरू कम हुन्छन्। 80% युज इफिसियन्सी भएको भनेपछि 90सम्म पुग्छ, तर हामीले कम्तीमा 80 चाहिँ भन्छौँ, किनभने यसको लसेस हुने सम्भावना छ। किनकि के के त पानी पर्यो होइन, पानी पर्दै गरेको सिजन भयो अथवा त्यसको चाहिँ हावा बतास चलिराखेको बेला भयो, एकदमै घाम, एकदम टेम्परेचर एकदम हाई भयो, 36 डिग्रीभन्दा एबभ भयो भने त्यो यी हाल्नु हुँदैन। त्यसले गर्दा यसको अर्को छ, यसको पनि कतिखेर कुन समयमा प्रयोग गर्ने भन्ने छुट्टा छुट्टै छन्।
हो, यो एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो तपाईँले, साँच्चीकै महत्त्वपूर्ण कुरा हो नि त। जस्तो अहिले त झरी परिराखेको छ, ठाउँ ठाउँमा पानी परिराखेको छ।
हो
अब यो पानी पर्छ कि पर्दैन भनेर आकलन गरेर कसरी हाल्ने? मानिलिउँ हामीले हालिसकेपछि पानी परिदियो, अब त्यो केसको के हुने प्रभावकारिता होइन, यो कस्तो तरिकाले कस्तो बेलामा हाल्ने त्यो चाहिँ प्रष्ट भनिदिनुहोस् न।
हो, त्यो त यो यस्तो हुँदो रहेछ। यसलाई चाहिँ अब जस्तै हामीले यो रासायनिक मल जुन दानेदार मल हाल्छौँ, त्यो हालिसकेपछि चाहिँ पानी लगाउनुपर्छ सिँचाइ, किनकि मल भएपछि जल भएपछि मात्रै त्यो मल चाहिँ जान्छ भन्छौँ। यो केसमा चाहिँ फरक छ। यसमा चाहिँ जसरी स्प्रे गर्दाखेरि हामी स्प्रे बोटमा गर्छौँ, पातहरूमा लाग्छ, पातहरूमा लाग्ने भएपछि त त्यो हालिसकेपछि पानी परिदियो भने त गयो त त्यो त त्यसले गर्दाखेरि त्यो त अलिकति भेट्ला, तर त्यो चाहिँ फेरि हाल्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ समय हेरेर पानी नपर्ने दिन त्यो अलिकति, किनकि अहिले त मौसमको सबै कुराहरू चाहिँ पाउँछ अहिले, किनकि मौसम सल्लाह बुलेटिनहरू पनि दिइराखेको छ, नार्कले पनि पाइन्छन्, कहिले कहिले पानी पर्छ, के छ कस्तो छ भनेर।
पूर्वानुमानहरू पाइन्छ सजिलैसँग।
त्यसको आधारमा चाहिँ हामीले पानी नपर्ने बेलामा लगाउनुपर्छ र धेरै गर्मी भएको बेलामा पनि लगाउनु हुँदैन। दिउँसोको जस्तो बिहान लगाए पनि भयो, बेलुका लगाए पनि भयो, अब गर्मी सिजनमा छ भने।
यो लगाएको कति दिनभित्रमा चाहिँ पानी परेन भने यसको प्रभावकारिता हुन्छ?
तर एकै दिनले पुग्छ, 24 घन्टासम्म पर्दैन भने भयो।
ए ए
त्यसले त्यसको किनकि उसले पातमा परिसकेपछि लिन थालिहाल्छ, सुरु हुन्छ, त्यसले लान्छ। त्यसले गर्दा 24 घन्टासम्म पानी नपरे एक दिन अब भयो भने त अझ माथि भए अझ ठिक होला।
मध्य दिउँसो चर्को घाममा पनि हाल्नु भएन।
चर्को घामभन्दा पनि तापक्रमको कुरा आयो। 30, हामीले 30देखि माथि भने 36देखि माथि चाहिँ नहाल्नु नै भन्छौँ, तर त्यहाँबाट तल हुँदा 30देखि मुनि भयो भने जतिखेर हाले पनि हुन्छ। चर्को घाम भनेको अब 30 पुग्दैन भने, टेम्परेचर त्यति पुग्दैन भने केही फरक पर्दैन।
अनि अर्को चाहिँ अब बतास लागेको छ होइन,
अनि बतास लाग्ने खालको त्यस्तो खालको हुरी बतासहरू आइराखेको बेलामा त त्यो ड्रोनलाई पनि अप्ठ्यारो पर्छ त्यसले होइन।
हो,
तर त्यस्तो केसमा चाहिँ किनकि ड्रोनबाट हाल्ने भनेको 1 मिटर माथिबाट हाल्छौँ, बालीको 1 मिटर माथिबाट, त्यो 1 मिटरबाट त्यो धेरै टाढा त पुर्याउन सक्दैन, त्यो परतिर पनि बाली नै हुन्छ, परतिर गएर पनि बालीमै झर्ने हो। तर पनि के हो भने लक्षित गरेको बालीमा नपर्ला, एकातिर धेरै पर्ला अर्कोतिर कम पर्ला, टाटे पाङ्रे हुनसक्छ, किनकि म मिलाएर हाल्न नजाने जस्तो हुन्छ। त्यसले गर्दाखेरि यो भनिएको। तर त्यो बतासहरू चलेको बेला चाहिँ त्यो हाल्नु हुँदैन,
बतास चलेको बेलामा नानो युरिया चाहिँ ड्रोन मार्फत हालियो भनेदेखि त श्यामबहादुरको खेतमा हालेको रामबहादुरकोमा चाहिँ जाने स्थिति पो हुने रहेछ होइन।
त्यो पनि जान सक्छ। तर धेरै धेरै टाढा जाँदैन, किनकि जुन हामीले हाल्छौँ नि एक मिटर माथिबाट हुन्छ, त्यसले गर्दा 1 मिटरको बतासले कति टाढा लान्छ र त्यसले धेरै लग्यो 2 मिटर 3 मिटर परतिरसम्म लान्छ। अब बोर्डर लाइनको चाहिँ जान सक्छ, त्यस्तो हुन्छ।
यो चाहिँ ख्याल गर्नु पर्यो,
यो ख्याल गर्नुपर्छ। यो यति दुईवटा तिनवटा चिज चाहिँ, एउटा तापक्रम भयो, एउटा चाहिँ तपाईँको बतासको कुरा आयो, एउटा चाहिँ अब समयको कुरा आयो।
पानी पर्ने नपर्ने मौसमको कुरा आयो।
यो चाहिँ मधेसमा मात्रै प्रयोग गर्न सकिन्छ, पहाडमा, हिमालमा जहाँसुकै पनि प्रयोग गर्न सकिन्छ?
जहाँ पनि सकिन्छ, जहाँ पनि सकिन्छ। यो सबभन्दा राम्रो त फलफुललाई हुन्छ, किनकि फलफुललाई यत्रो माथिको पातमा लगाउनलाई सकिँदैन। जरामा हाल्दाखेरि जराको त्यो कहाँ पुगेका हुन्छन्, जरा 2 मिटर तल पुगिसकेको हुन्छ, कहाँ कहाँ मल हालेको ठ्याक्क ठाउँमा नपुग्न सक्छ। फलफुल खेतीको लागि सबभन्दा बेस्ट हुन्छ यो नानो युरिया।
नानो युरिया।
माथिबाट सरर स्प्रे गरिदिएपछि उसले भेटिहाल्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब अरू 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 पछिल्लो दिनहरूमा अब अहिले मिल्न सक्यो, साथीहरूसँग त्यो सल्लाह मिल्यो भने अथवा पालिकाले पनि सहयोग गर्न सक्यो, त्यो हिसाबले एउटा कुनै अहिले त जोनहरू छुट्याइएको छ, पोकेट एरिया भनेर भनिएको छ होइन, ब्लकहरू हाम्रो चाहिँ यो ब्लक हो है भनेर भनिएको छ। त्यस्तो ब्लकले चाहिँ एउटा किनेर चाहिँ किसानहरूलाई ल है तपाईँहरूको चाहिँ भनेर उहाँहरूबाट सामान्य अथवा एउटा किसानले किनेर पनि उसले चाहिँ कस्टम हायरिङको हिसाबले पनि उसले बिजनेस डेभलप गर्न सक्छ इन्टरप्रेनर। किनकि उसले चाहिँ 1 घन्टाको मैले गरिदिन्छु, 1 घन्टाको ल तपाईँलाई चाहिँ 2000 रुपियाँ भन्यो भने 1 घन्टामा 5 जनाको होला अथवा 4-5 जना छिमेकीहरू मिलेर खेत सदियारहरू मिलेर त्यसरी गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ सजिलो पनि हुन्छ यो।
अहिले चाहिँ माटोको स्वास्थ्य परीक्षणको कुरा आयो। यो अचम्मको विषय छ नि त एक हिसाबले सुन्दाखेरि त, माटोको पनि स्वास्थ्य, त्यो पनि परीक्षण गर्ने कुरा, अनि कार्ड किसानको घर घरमा। त्यसो भए पछाडि किसानले चाहिँ मेरो माटो कस्तो स्वास्थ्य अवस्थाको छ, मैले यसमा के हाल्नुपर्छ, कसरी ठिक गर्नुपर्छ भन्ने थाहा पाउने होला। यो कहाँबाट आयो यसरी यस्तो कुरा? यसले किसानलाई के फाइदा गर्ने हो? यसको प्रभावकारिता के देखिएको छ?
यो माटोको स्वास्थ्य, माटो भनेको चाहिँ अब कृषिको आधार हो।
हो।
जति राम्रो माटो हुन्छ उति उत्पादन राम्रो हुन्छ। अब हामीले कृषिको मात्रै होइन, समग्र धेरै अहिलेसम्मका जति पनि विश्वमा आएका सङ्कटहरू, समस्याहरू छन्, यी सबैको समाधानको उपाय चाहिँ माटो हो भन्छौँ।
हो,
किनभने माटो राम्रो भयो भने अब अहिलेको समस्या भनेको खाद्य सुरक्षा, माटो स्वस्थ छ भने स्वस्थ उत्पादन हुन्छ, स्वस्थ उत्पादन भएपछि स्वस्थ खानेकुरा पाइयो। त्यसले गर्दा मान्छेको स्वास्थ्यसँग पनि रिलेटेड भयो, सबै प्राणीहरूको स्वस्थताको कुरा आयो। त्यसले गर्दा माटो चाहिँ एउटा त्यस्तो खालको माध्यम हो जसले गर्दाखेरि चाहिँ तपाईँको खाद्य सुरक्षा होला, जलवायु परिवर्तनको लागि होला, त्यसपछि पानीको सुरक्षाको होला। किनकि माटो त आफैमा नेचुरल फिल्टर हो। जति स्वस्थ माटो छ त्यहाँबाट मुनि गएर त्यसले फिल्टर गरेर गएको पानी हामी फेरि निकालेर खान सक्छौँ। माटो नै राम्रो छैन भने त्यो पानी कृषिको लागि पनि उपयुक्त नहुन सक्छ। त्यसले गर्दा त्यस्तो हुन्छ। अब यसले जैविक विविधताको कुरो, स्वस्थ माटोमा चाहिँ धेरै जीवाणुहरू हुन्छन्, त्यसले पर्यावरणीय हिसाबले पनि राम्रोसँगले अगाडि बढाएको हुन्छ। यसले इकोलोजिकल सर्भिसेसहरू दिन सक्छ, सर्भिस डेलिभरी राम्रो हुन्छ त्यो एरियामा जुन ठाउँमा माटो राम्रो छ। माटो जुन ठाउँमा राम्रो छ त्यो ठाउँमा चाहिँ मान्छेको स्वास्थ्य पनि राम्रो हुन्छ, मान्छेको समृद्धि पनि भनौँ न, इकोनोमी पनि त्यस्तै हुन्छ। राम्रो माटो भएको ठाउँमा मान्छेको पैसा राम्रैसँगले उनीहरूको आय आर्जन पनि राम्रो हुन्छ, मान्छेहरू स्वस्थ पनि हुन्छन्। त्यसले गर्दाखेरि त्यस्तो हुन्छ। यो माटो चाहिँ स्वस्थ बनाउनको लागि अब सबैको जड भएकोले गर्दाखेरि सबैको जति पनि कन्फ्लिक्टहरू आएका छन् नि, अप्ठ्यारा परेकाहरू, सङ्कटहरू आएका, ती सबैको मैले अहिले पनि त्यही भन्छु, खाना नपाएर सुरु हुन्छन् होइन द्वन्द्वहरू, अथवा कुनै कुनै रिसोर्सेसको लागि गरिएको हुन्छ।
द्वन्द्वहरू अथवा माटोसँग सम्बन्धित विषयकै लागि, जङ्गलको लागि होला, खोलाको लागि होला, होइन, यस्तै कुराको लागि चाहिँ मान्छेहरूको द्वन्द्व हुन्छ।
हो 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 हुन्छ। त्यसले गर्दाखेरि यो माटो चाहिँ स्वस्थ भयो भने यी सबै खालका समस्याहरू जस्तै क्लाइमेट चेन्ज जसले गर्दा अहिले विश्वव्यापी हिसाबमा चाहिँ तापक्रम बढिरहेको छ भन्छौँ, कार्बन जति उत्सर्जन भइरहेको छ, माटो स्वस्थ माटोले चाहिँ कार्बन सबै उसले चाहिँ यसले सिक्वेस्टर गरिदिन्छ, स्थिरीकरण गरेर राखिदिन्छ।
तपाईँले भन्नुभयो माटोको स्वास्थ्य मान्छेको स्वास्थ्यको लागि र विश्वकै स्वास्थ्यको लागि पनि महत्त्वपूर्ण छ।
त्यसले छ छ
त्यसो भए माटोको स्वास्थ्य चाहिँ कस्तो छ भन्ने कुरा किसानले थाहा पाउने कसरी?
हो, यो किसानले मात्रै होइन सबैले थाहा पाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो सोइल हेल्थ कार्डको सोइल हेल्थ भनेर चाहिँ यो कन्सेप्ट आएको। सोइलको पहिला क्वालिटी भन्थ्यौँ, माटोको गुणस्तर के छ भन्थ्यौँ, अहिले होइन, सोइल हेल्थ हो। सोइल क्वालिटी भन्दा पनि सोइलको माटोको स्वास्थ्य कस्तो हुन्छ भनेर। माटोको स्वास्थ्यको लागि चाहिँ धेरैवटा इन्डिकेटर्सहरू छन्, यसमध्ये 19वटा इन्डिकेटर्सहरू छन्। यीमध्येको सबभन्दा एक नम्बर प्राङ्गारिक पदार्थ। जति राम्रो प्राङ्गारिक पदार्थ, जति त्यो माटो स्वस्थ माटोमा हुनुपर्ने प्राङ्गारिक पदार्थ 5% हुनुपर्छ भन्छौँ। 5% प्राङ्गारिक पदार्थ भएको माटो एकदम स्वस्थ हुन्छ।
त्यसमा समस्या छैन जीवाणुहरूको सङ्ख्या कति हो कति हो, किनकि प्राङ्गारिक पदार्थ जति भयो कार्बन हो, कार्बन भएको ठाउँमा चाहिँ उनीहरूको जीवाणुहरूको मेन फुडको सोर्स भनौँ न, खाद्य उनीहरूको खानेकुरा नै कार्बन भएकोले गर्दाखेरि त्यहाँ जीवाणुहरू प्रशस्त मात्रामा हुन्छन्। जुन ठाउँमा जीवाणुहरू प्रशस्त भयो माटो आफै लिभिङ भएर आउँछ, जीवित भएर आउँछ। माटो जीवित पुनर्जीवित गरौँ भनेर भनिन्छन्। यो भनेको के हो भने माटो स्वस्थ भयो भने सबैको कल्याण हुन्छ भन्ने हो। त्यसले गर्दाखेरि यो चाहिँ हामीले जब डिजिटल सोइल म्याप लन्च गऱ्यौँ, हामीले माटोको अवस्था के छ भनेर सबै किसानले बुझ्न सकुन् भन्ने हिसाबले चाहिँ विभिन्न ठाउँबाट भएका डेटाहरूलाई ल्याएर त्यसलाई सम्प्रेषण गरेर चाहिँ हामीले डिजिटल सोइल म्याप बनायौँ। त्यसको आधारमा चाहिँ हामीले के गर्यौँ भने अब फेरि यसलाई त अपडेट गर्नुपर्छ, किनकि पोहोरको माटोको स्वास्थ्य र अहिले त वर्षेनी फरक हुन्छ, वर्षेनी अब तर सबै चिज परिवर्तन नहुन्, एक दुई चिज परिवर्तन हुन्छन्। त्यसले गर्दा हामीले दुई दुई वर्ष चाहिँ यसलाई अपडेट गर्छौँ भन्ने छौँ। दुई दुई वर्षमा फेरि हामी माटोको नमुना सङ्कलन गर्छौँ। त्यो सङ्कलन गर्दाखेरि किसानलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तपाईँको माटोको स्वास्थ्य कस्तो छ है भनेर उहाँलाई प्रमाणपत्र दिइन्छ। त्यो प्रमाणपत्रलाई चाहिँ हामीले माटो स्वस्थ प्रमाणपत्र भन्छौँ र त्यसले त्यो प्रमाणपत्र चाहिँ उहाँले राख्नुहुन्छ, उहाँले हेर्नु पनि हुन्छ। त्यो प्रमाणपत्र 8 पेजको छ, त्यसमा उहाँले के के गर्नुपर्छ भनेर सबै चिज त्यहाँ राखिएको छ।
यो हरेक किसानलाई दिइन्छ यसरी, जसले जसले परीक्षण गर्नुहुन्छ?
जुन जसको परीक्षण गरिन्छ, किनकि सबैलाई समेट्न पनि सकिँदैन, यो हाम्रो स्रोतले त सकिँदैन। तर एउटा पालिकामा एउटा वडाबाट 10वटा चाहिँ नमुना लिन्छौँ, 10जना किसानको चाहिँ हुन्छ छ, एउटा वडाको 10जना किसान हुन्छन्।
यो देशैभरि यस्तो छ अहिले? ए,
अनि सबै पालिकामा भ्याउने हो लक्ष्य, तर सबैकोमा नसकिन सक्ला, कुनै प्रायोरिटीमा पर्लान् कुनै पालिका, किनकि हामी हाम्रो स्रोत साधनले भ्याउने जति हो
जहाँ चाहिँ स्रोत साधन छ अथवा कसैले सहयोग गरेको छ त्यहाँ त धेरैजसो किसानहरूलाई नै यो कार्ड तपाईँहरूले वितरण गर्नुभयो होला।
वितरण गर्छौँ। र अहिले चाहिँ कस्तो छ भने यो कार्यक्रम नै छ, प्रदेश प्रदेशमा जुन प्रदेशका मल तथा माटो तथा मल परीक्षण प्रयोगशालाहरू छन् उहाँहरूको जिम्मामै दिएको छ र उहाँहरूको लक्ष्य राखिदिएको छ तपाईँहरूको यो यो जिल्ला पर्छन् भनेर। अनि उहाँको प्रदेशले त्यहाँबाट चाहिँ त्यहाँ पालिकासँग अथवा कृषि ज्ञान केन्द्रसँग समन्वय गरेर चाहिँ उहाँहरूले नमुना ल्याउनुहुन्छ, त्यहाँको ल्याबमा परीक्षण गर्नुहुन्छ र किसानलाई फेरि कार्ड दिनुहुन्छ। त्यो डेटा हामीसँग आउँछ, नेपाल कृषि अनुसन्धान परिषदको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रमा आउँछ। त्यो डाटा आइसकेपछि हामीले दुई दुई वर्ष पोहोरको साल हाम्रो 3475वटा आएका थिए, यसपालि लगभग 7000 जति आउलान् र 11,000 लगभग 11,000 डाटा भनौँ न माटो नमुना परीक्षणको डेटाको आधारमा अब फेरि हामीले अपडेट गर्छौँ, किनकि अहिलेसम्म हामीले 30,478वटा नमुनाको आधारमा गरेका छौँ। अहिले अब चाहिँ हामी थपिन्छन्, त्यसले गर्दा 41,000 त्यति पुग्ला।
11,000 थपिने भयो।
र त्यसको आधारमा भएपछि जति नमुना सङ्कलन बढी भयो उति त्यो माटोको त्यो प्रेडिक्सन चाहिँ जुन माटोको भनौँ न अवस्था के छ भनेर डिजिटल सोइल म्यापबाट हेरिन्छ, त्यो चाहिँ उति बढी चाहिँ एकुरेसी बढ्दै जान्छ।
यो चाहिँ माटो कस्तो छ भनेर थाहा पाउनको लागि जाँच्नै पर्छ, नाप्नै पर्छ कि सामान्य आँखाले पनि थाहा पाउन सकिन्छ?
अब आँखाले पनि थाहा पाउन सकिन्छ, अब किसानले पनि बुझ्नु सक्नुहुन्छ, किनकि उहाँ त 30औँ 50औँ वर्षदेखि खेलेर आउनु भएको छ।
हो,
त्यो माटो मेरो त बिग्रियो, यो त माटो भनेर उहाँले भन्न सक्नुहुन्छ। डल्ला पर्दै गएको छ होइन, त्यसमा माटोले पानी धारण गर्ने क्षमताहरू कम भएर गइरहेको छ, सोच्न सकेन, बगेर गइसक्यो होइन, बन्जर भइसक्यो।
बन्जर भएर गयो।
त्यहाँ आउने झारपातहरू कस्ता खालका छन् ती सबैले पनि हामीले भिजुअली पनि बुझ्न सक्छौँ। कस्तो रङ छ होइन, रङ कालो रङ छ भने प्राङ्गारिक पदार्थ धेरै रहेछ, यो राम्रो छ भन्छौँ होइन। र कालो त कालै छैन, फुस्रो खालको छ, यसले त त्यति साह्रै प्राङ्गारिक पदार्थ कम भएको ठाउँ रहेछ होइन, त्यो हेरेर पनि थाहा चाहिँ पाइन्छ। तर त्यहाँभित्र भएका तत्त्वहरू के कति मात्रामा छन् भन्ने चाहिँ हेरेर थाहा पाइँदैन। त्यो चाहिँ हामीले ल्याएर टेस्टै गर्नुपर्छ। यसमा चाहिँ ल है नाइट्रोजन यति रहेछ, फोस्फरस यति रहेछ भनेर चाहिँ हेरेर सकिँदैन। त्यो चाहिँ
यो कुराको कमी यस्तो रहेछ, त्यो भएको भएर यो कुरा चाहिँ परिपूर्ति गर्नु पर्यो भनेर तपाईँहरूले भन्नु पनि हुन्छ होला, होइन त?
हो भन्छौँ। त्यो त त्यो गरिसकेपछि, त्यो टेस्ट गरिसकेपछि त मैले एउटा डक्टरकहाँबाट केही टेस्ट गर्न गएँ अनि टेस्ट गरेर केही पनि भनिएन भने त मलाई मेरो त बेकारको भयो।
हो,
त्यसले गर्दाखेरि मेरो के रहेछ, तपाईँको समस्या रहेन रहेछ अथवा तपाईँको समस्या रहेछ, यो यो चाहिँ यति खानुहोस् भनेर उहाँले यति महिनाको लागि भनेर प्रेसक्राइब गरे जस्तै हामीले पनि तपाईँको यो माटोमा यस्तो रहेछ, तपाईँले यो बाली लाउनुहुन्छ भने यति मल लगाउनुहोस्, यस्तो यो यो स्रोतबाट लगाउनुहोस्, यति लगाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यहाँ चाहिँ अब धेरै अम्लीय छ भने कृषि चुन लगाउनुपर्छ भनेर पनि सिफारिस गरिन्छ, यति मात्रामा लगाइन्छ भनेर सबै चाहिँ गरेर छोडिदिन्छौँ। अब उहाँले लगाउने नलगाउने चाहिँ उहाँको हातमा भयो।
ओके, अब त्यसो भइसके पछाडि जस्तो माटो चाहिँ यो किसिमको तपाईँको माटो छ भनेर थाहा पाइसके पछाडि, किसानलाई भनिसके पछाडि उहाँहरूले जब तपाईँहरूले भनेअनुसारको मलको कुरा होला अथवा तपाईँले भने जस्तो चुनको कुरा होला, के हो चाहिएको कुरा त्यो प्रयोग गर्नुहुन्छ नि, त्यस पछाडि चाहिँ त्यसको उर्वरा शक्ति बढेको, प्रभावकारिता देखिएको त्यस्तो केसहरू तपाईँहरूको बिचमा छ?
अब ट्याक्कै त्यो किसानले चाहिँ भन्नुहुन्न मेरो त उत्पादन धेरै बढ्यो यसपालि त मैले त धेरै आम्दानी ल्याएँ भनेर भन्नुहुन्न, उस्तै उस्तै हो भन्नुहुन्छ भन्न चाहिँ, किनकि किसानको बानी हो।
किसानको बानी नै हो नि त्यो त।
तर हामीले रिसर्च गर्छौँ नि त, रिसर्च गर्दाखेरि त हामीले देख्छौँ कि लगाएको डेटा हामीले लिएका हुन्छौँ। प्रत्येक काम अब डेटा पनि उहाँहरूले भन्ने एक ठाउँ भयो, गर्ने कति गर्नुहुन्छ, हामीलाई त त्यो भनेकाले मात्रै पनि हुँदैन, हामीलाई त एक्ज्याक्ट फिगर चाहिन्छ, यति पर्सेन्ट गुणा यति बढी चाहिँ पर्सेन्टमा बढ्दो रहेछ है हाल्नु र नहाल्नुमा भनेर डेटा चाहिन्छ, डेटाले स्पिक गर्ने हो। र 70वटा डेटा ल्यायौँ भने तिनीहरूलाई मिन गरेर कति रहेछ भनेर एभरेज गरेर चाहिँ लास्टमा यति चाहिँ पर्सेन्ट बढ्दो रहेछ है भनेर, किनकि विभिन्न तरिका, किनकि ठाउँ अनुसारले फरक पनि पर्छ, किसानको अनुसारले पनि फरक पर्छ। एउटै किसानले एउटै दुईजना किसानले एउटै बाली लगाउनु भएको छ भने उनीहरू दुईजनाको उत्पादन बराबर हुन सक्दैन, किनकि म्यानेजमेन्ट उसले कसरी गरेको छ, अर्कोले कतिको कतिको ध्यान दिएको छ होइन, ती सबै कुराहरूमा निर्भर भएकोले गर्दाखेरि सेम हुँदैन। त्यसले गर्दाखेरि हामीले हेर्छौँ, हेर्न चाहिँ हामीले आफ्नो डेटा पनि हेरेका छौँ र किसानहरूलाई पनि ल गर्नुहोस् भनेर उनीहरूबाट चाहिँ सामान्य एउटा सानो प्लोटबाट चाहिँ हामीले 1 मिटरको एरियाबाट कति प्लस भएको रहेछ भनेर हामीले त्यसरी लिने गरेका छौँ। र यसले अहिले अब हामीले मात्रै के भन्ने, विश्वभरिको रिसर्चले नै त्यही भन्छ कि हाल्नु र नहाल्नु त फरक पर्छ नै, राम्रो तरिकाबाट गर्नु र नगर्नुमा फरक पर्छ। र लगभग तपाईँको कुनै ठाउँमा फेल हुने अथवा डेटाहरू मिसलिड हुने बेग्लै कुरा हुन्, तर 99%ले चाहिँ के भन्छ भन्दा राम्रो म्यानेजमेन्ट प्र्याक्टिसेसहरू युज गरेमा त्यसको यिल्ड चाहिँ 20देखि 25% चाहिँ इन्क्रिज भएर जाने चाहिँ डेटाले देखाउँछ,
डाटाले देखाउँछ, तपाईँहरूको अनुभवले पनि त्यही भन्छ होइन?
त्यही भन्छ।
अब किसानहरू चाहिँ त्यो बढ्दै गएको रेसियोले पनि कता न कता सङ्केत त गर्छ। अघिल्लो वर्ष तपाईँले भन्नुभयो 3400 को हाराहारीमा चाहिँ किसानहरूको त्यो माटो परीक्षण गरिएको थियो, यसपालि जोडिएर 7000 को आउँदैछ भनेर तपाईँले भन्नुभयो, यसको मतलब 11,000 हुने भयो। 30,000 अलरेडी तपाईँहरूले माटो परीक्षण गरिसक्नु भएको छ। त्यो सङ्ख्या बढ्दै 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 जाँदाखेरि त स्वाभाविक हिसाबले यसको प्रभावकारिता छ भनेर भन्न पनि त सकियो नि।
हो होइन, हामीले त्यो डिजिटल सोइल म्यापमा पनि हेर्छौँ कि कतिको मान्छेले कतिको हेरिराखेका छन् भनेर। 2 वर्ष अगाडिभन्दा अहिले पछिल्लो दिनमा 5 टाइम्स बढेका छन् युजर्सहरू, किनकि चासो बढेको देखिन्छ।
त्यो मोबाइलमा हेरेर पनि थाहा पाउन सकियो होइन त?
सकिन्छ।
यो विषयमा पहिला हामीले कुराकानी पनि गरेका थियौँ।
हो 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 मोबाइलबाट
किसानको हातमा मोबाइल छ, मोबाइलमा त्यो एप छ, एपमा हेरेर मेरो माटो कस्तो छ, मैले के हाल्नुपर्छ भन्ने उहाँले सजिलै थाहा पाउन सक्नुहुन्छ।
थाहा पाउन सक्नुहुन्छ।
त्योभन्दा अगाडि एउटा माटो परीक्षणको कुरा चाहिँ उहाँले अब यो हामीले माटोको परीक्षण गर्ने, स्वास्थ्य परीक्षण गर्ने त भन्यौँ, कहाँ लगेर कसरी परीक्षण गर्ने, त्यहाँ प्राविधिकलाई बोलाउनु पर्छ कि अथवा तपाईँहरूलाई माटो बोकेर यहाँ काठमाडौँ आउनुपर्ने हो कि, यो कहाँ कहाँ सुविधा छ त्यो पनि त भनिदिनु पर्यो नि।
हो, यो सबै प्रदेशमा प्रदेशको ल्याबहरू छन्। अब प्रदेश प्रदेशमा चाहिँ माटो तथा मल परीक्षण प्रयोगशाला भनेर सबै प्रदेशमा छन्। ती प्रदेशले चाहिँ प्रदेशका ल्याबहरूले एउटा आफ्नै प्रदेशभित्रको उहाँहरूले गर्नुहुन्छ, अर्को प्रदेशको अब आफ्नो आफ्नो प्रदेशमा जानु भन्ने खालको गर्नुहुन्छ। ती बाहेक पनि कतिवटा चिज त कस्तो हुन्छ भने सामान्य अरू अन्य ल्याबहरू पनि छन्, जस्तै प्राइभेट ल्याबहरू पनि छन्, सामान्य मिनी ल्याबहरू भनेर जिल्ला जिल्लामा कुनै कुनै पालिकालेसम्म सञ्चालनमा ल्याएका छन्। त्यसले चाहिँ सामान्य हिसाबमा के गर्न सक्छ भने मेरो माटोको अवस्था के रहेछ भने, किनकि उहाँहरूलाई रिसर्च गर्नु जरुरी छैन, केही गर्नु जरुरी छैन, माटोमा केही समस्या छ कि छैन भनेर जानकारी मात्रै लिने हो। त्यसले गर्दा ती सामान्य जुन किटबाट चलाउने होला नि, ती मिनी ल्याब जुन हामीले भन्छौँ, ती ल्याबहरूले पनि उहाँहरूलाई आवश्यक पर्ने जाँचहरू चाहिँ हुन्छ त्यहाँ पनि। र ती भनेको प्रत्येक जिल्लामा त अब सबभन्दा सजिलो चाहिँ के हो भने मैले यहाँबाट यतिवटा छन् भनेर भन्नुभन्दा आफ्नो पालिकामा जुन कृषि हेर्ने व्यक्ति हुनुहुन्छ उहाँलाई सोध्नु भने उहाँले सबभन्दा छिटो यहाँ नजिक छ अथवा ल है यहीँ छ अथवा अलिक परतिर कहाँ छ, उहाँले समन्वय गरिदिन सक्नुहुन्छ, नजिकको उहाँले पत्ता लगाइदिन सक्नुहुन्छ। त्यो हिसाबले प्रत्येक किसानको जाँच गर्न चाहने किसानको जाँच हुन्छ। अब कोही कुनैको टाढा होला र समय लाग्न बेग्लै कुरा, नत्र उहाँले सामान्य हिसाबमा आफ्नो माटोको अवस्था बुझ्न मात्रै हो भने डिजिटल सोइल म्यापबाट उहाँले आफ्नै डाटा पनि हेर्न सक्नुहुन्छ, त्यसरी पनि सकिन्छ।
माटोको स्वास्थ्य बिग्रिन्छ चाहिँ के गरेर? जस्तो कि मैले सुनेको कतै चाहिँ युरिया मलको बढी प्रयोग भयो भने पनि बिग्रिन्छ भन्ने सुनेको पहिला पहिला, यो हल्ला मात्रै पनि हुनसक्छ, अथवा चाहिँ समयमा त्यो भने जस्तो खालको चाहिँ बोट बिरुवा लगाइएन भने पनि, जस्तो नाइट्रोजन प्राप्त हुने बोट बिरुवाहरू हामीले लगाएनौँ भने पनि माटोको स्वास्थ्य बिग्रिन्छ भन्ने सुनेको। वरिपरि सल्लाहको रुखहरू भएको, बाँसको घारी भएको छेउछाउको माटोको स्वास्थ्य बिग्रेको हुन्छ भन्ने सुनिन्छ। खास बिग्रिन्छ कसरी त्यो चाहिँ भनिदिनुहोस् न।
अब यो यस्तो रहेछ, बिग्रिने भनेको माटोको स्वास्थ्यको 3-4वटा कम्पोनेन्ट छन् क्या यसका। मेजर भनेको चाहिँ के हो भने मैले अघि प्राङ्गारिक पदार्थको कुरा गरेँ। प्राङ्गारिक पदार्थ धेरै मात्रामा छ भने त्यसमा जीवाणुहरूको सङ्ख्या बढ्ने भयो, त्यसले पानी सोच्न सक्ने क्षमता बढेर जान्छ, हावाहरू खेल्न सक्ने, माटो बुरबुराउँदो भन्छ, खनजोत गर्न सहज बनाइदिन्छ, त्यो सबैको ब्यालेन्स मिलाइदिन्छ। पानीको रेसियो र हावा पानीको रेसियो जुन छ यो पनि मिलाइदिन्छ र प्राङ्गारिक पदार्थ चाहिँ मेजर हो। प्राङ्गारिक पदार्थ अलिअलि खेर जान थाल्यो, कम हुन थाल्यो भने एउटा त्यो कारणले कम हुँदै गयो भने चाहिँ अनि चाहिँ माटोको स्वास्थ्य बिग्रिँदै गएको एउटा त्यो खस्किने मेजर त्यो हो एउटा। र त्यसको अर्को लक्षण के हुन्छ भने जस्तै तपाईँको माटो राम्रो छ, जीवाणुहरूको सङ्ख्या, जीवाणुहरू सानसाना देखिँदैन, गणौलाहरू होलान्, अरू किराहरू होलान् त्यो यसमा हुने होइन, माटोमा हुने जीवहरू जीव जन्तुहरू जति छन् नि तीहरू चाहिँ जति बढी भए, किराहरूको सङ्ख्या होइन, जीवहरूको सङ्ख्या जति बढी भयो त्यो मलिलो माटो भनेर हामीले बुझ्छौँ।
खुम्ले किराहरू
तिनीहरूको जुन ठाउँमा बन्जर छ भने त्यो ठाउँमा त्यो भेट्दा पनि भेटिँदैन। त्यसले गर्दाखेरि त्यस्तो त्यो चाहिँ एउटा इन्डिकेटर तीहरू हुन्। तर माटोको स्वास्थ्य बिग्रिनुको कारण चाहिँ के के हुनसक्छ भने एउटा भूक्षय हुनसक्छ, माटो पानीले बगाएर लगेर गयो माथिल्लो सतहको, तल्लो सतहको, जुन माथिल्लो सतहको चाहिँ एक्टिभ हुन्थ्यो र जसमा चाहिँ प्राङ्गारिक पदार्थहरू पनि बढी हुन्थे, माथिल्लो सतहमा मल पनि हालिराखेको ठाउँहरू हुन्थ्यो, त्यो बगाएर लग्यो। अब तल्लो सतहको फेरि अब सुरुदेखि हुने थियो भयो। त्यसरी एउटा भूक्षयको कारणले हुन्छ माटोको यो स्वास्थ्य जानु। अर्को फेरि त्यही माथिबाट भूक्षय भएर आएर पुरेर पनि हुनसक्छ होइन, किनकि डुङ्गा पनि आए, सबै के के आयो, पुरिदियो, फेरि सकियो, त्यहाँ पनि काम हुन सकेन, एउटा खोला बगेर आयो होइन, माथिल्लो सतहको पानी मात्रै, कालो पानी बगेर मात्रै आयो भने त्यसले मलिलोपना बढाइदियो। बालुवाहरू आएर अरू अरू चिज ढुङ्गाहरू आएर गए, त्यो चाहिँ बगेर कहाँ पुग्यो पुग्यो, तर पछिल्लोमा पुग्यो भने इन्टेन्सिटीमा डिपेन्ड गर्छ त्यो चाहिँ, अनि त्यसले पनि अर्को स्वास्थ्य बिगार्दै लग्यो। तपाईँले भनेको जुन अहिलेको भन्दै हुनुहुन्छ नि युरिया मल प्रयोग गरेर चाहिँ पनि हुन्छ। यसले चाहिँ अम्लीयपना चाहिँ बढाएर लान्छ। माटोको अम्लीयपना बढेपछि चाहिँ तपाईँको जुन जुन खालले बोट बिरुवाहरू राम्रोसँगले हुन्थे त्यो चाहिँ हुन सक्दैन, किन भन्दाखेरि त्यहाँ भएका तत्त्वहरू चाहिँ न्युट्रिएन्टहरू जुन एउटा सर्टेन पिएचमा मात्रै तिनीहरू चाहिँ एभाइलेबल हुन्छ होइन, उपलब्ध माटोमा भए तापनि बोट बिरुवालाई उपलब्ध चाहिँ सजिलै हुँदैन, त्यो एउटा सर्टेन पिएचमा मात्रै हुन्छ। पिएच भनेको चाहिँ एउटा त्यस्तै खालको अम्लीयपना र क्षारीयपना मापन गर्ने एउटा माध्यम हो, तरिका।
तरिका
अनि यी चाहिँ त्यस्तो हुन्छ। तपाईँले भनेको बाँसको योको के अरे सल्लाहको यिनीहरू सही हो, यिनीहरूको त्यो पाइल्सको योबाट अम्लीयपना बढी बढ्छ, त्यसको तल चाहिँ त्यो डिकम्पोज हुँदाखेरि यति अम्लीयपना हुन्छ, 3 पिएच हुन्छ, त्यसले गर्दाखेरि त्यो ठाउँमा रुखै हुन्छ भने जस्तो एक दुई सबै बालीहरू सुहाउँदैनन्।
सल्लाहको,
त्यही भएर तपाईँले हेर्नुहुन्छ होला सल्लाहका रुख भएको सल्लाहघारीतिर अरू बोट बिरुवाहरू हुँदैनन्, त्यही मात्रै हुन्छ, त्यस्तो हुन्छ, त्यो चाहिँ हो।
अब त्यही भएर त अघि हामीले फोहोरको कुरा गरेको नि होइन। युरिया पनि सही तरिकाले प्रयोग गर्ने, सही मात्रामा प्रयोग गर्ने भनेको कारणै त्यही त हो।
हो।
लगभग हामीले कुराकानी माटोको स्वास्थ्यको कुरा पनि गऱ्यौँ, त्योभन्दा बाँकी 4Rको कुरा गऱ्यौँ, न्यानो युरियाको कुरा गऱ्यौँ। आजको लागि चाहिँ हामी यहीँ कुराकानीको बिट मार्छौँ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई आएर न्यानो युरियादेखि लिएर हामीले गर्दै आएको कामहरूको यसो जानकार गराउने मौका दिनुभयो। न यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो सँगै आजका लागि सीआईएन संवाद सकिएको छ। प्राविधिक साथी सुनिल राज भारत र राजन रुचाल विदा भयौँ। हवस् त, नमस्ते।